दशैंको दिन बिहानैबाट गाउँमा छुट्टै रमाइलो, सबैको घरमा हर्ष र उमङ्ग। केटाकेटीहरू घरको छतमा चङ्गा उडाउँदै थिए। युवा युवती गाउँको रोटे पिङमा मच्चिँदै थिए। पिङसँगै उनीहरूको प्रेम पनि मच्चिँदै गएको प्रश्न देखिन्थ्यो। सबैका घर झिलिमिली देखिन्थे। सबैको घर रातो माटोले सिँगारिएको थियो भने घरको छानाले पनि नयाँ नाना लगाए झैँ नयाँ जस्तापाता फेरिएको थियो। गाउँ नै झलमल्ल भएको थियो। सबै घरका सदस्यहरू आफ्ना आफ्ना परिवारसँगै एकैसाथ रमाइलो गरिरहेका थिए। यो सब दृश्य दिपाले आफ्नो बारदालीमा बसेर हेरिरहेकी थिए। पुरै गाउँ नै झिलिमिली भइरहे पनि उनको घरमा चकमन्न अँध्यारो थियो। दसैँ, परिवार, आफन्त यी सबै दिपाको लागि एकादेशको कथा बनेको थियो। उनको आँखाले यी सबै कुरा निहालिरहे पनि मनले दसैँको एक छेउ पनि रमाइलो महसुस गरेको थिएन। उनका आँखा बार बार रोटे पिङमा रमाइलो गरिरहेका युवा युवतीको झुन्डमा पर्ने गर्दथ्यो। युवतीहरू मस्किएका र युवाहरू उनीहरूलाई जिस्काउँदै गरेको दृश्य निकै लोभलाग्दो देखिन्थ्यो। यौवन र वैशले भरिपूर्ण भएका युवा युवतीहरूको प्रेमको झट्का पिङको झट्का जस्तै मच्चिरहेको थियो। यस्तैमा उनलाई ती युवा युवतीहरूको प्रेमले आफ्नो विगत सम्झाइदियो। पूर्वी पहाडी भोजपुरको एउटा किसानी परिवारमा दिपाको जन्म भएको थियो। बिहान बेलुका आमा बाउलाई घरमै खेती किसानीमा सघाउँदै दिपा स्कुल जाने गर्दथिन्। गाउँघरमा मेलापात गर्दा गर्दै उनको मन कुन बेला साइला प्रज्वलले चोरे उनले पनि मेसो पाउन सकिनन्। उनीहरूको बालापन घरायसी कामकाजसँगै एउटै स्कुलमा अध्ययन गरेर बित्यो। दिपा र प्रज्वल एउटै कक्षामा अध्ययन गर्दथे। स्कुल जान आउन सँगै हुन्थे। प्रज्वलले तोती बोलीमा नै कहिलेकाहीँ भन्ने गर्थ्यो, दिपा ओइ दिपा, हामी सधैँ सँगै हुने है, कहिल्यै टाढा नहुने है। यो सुनेर दिपा मुसुक्क हाँस्थे र मात्र टाउको हल्लाएर स्वीकारोक्ति दिन्थे। गाउँघर मेलापातमा पनि दिपा र प्रज्वल सँगै हुन्थे। बिस्तारै उनीहरू यौवन अवस्थामा प्रवेश गरे। अधिकांश समय सँगसँगै बिताउने उनीहरूलाई गाउँलेहरूले पनि जिस्क्याउने गर्दथे। प्रज्वलको पारिवारिक अवस्था दिपाको भन्दा दयनीय थियो। बिहान बेलुका छाक टार्न धौधौ हुन्थ्यो भने दिपाको भने पारिवारिक अवस्था सन्तोषजनक नै थियो। गाउँघर मेलापात गर्दा गर्दै कुन बेला दुवैको मनमा प्रेमको टुसा पलायो दुवैलाई थाहा नै भएन। एक दिन प्रज्वलले हिम्मत गरेर भन्यो, दिपा ओइ दिपा, त एकदम राम्री लाग्छ, हामी बिहे गरौँ न है। दिपा पनि जिस्किँदै भन्ने गर्थे, अँ गर्छु नि त जस्तो कालेसँग बिहे, म त अर्कै गोरेसँग बिहे गर्ने हो भाइ। गर्न कसरी गर्दिरहेछस् म पनि हेर्छु। साँच्चै भनेको के दिपा, मलाई तँसँग बिहे गरेर तँबाट बच्चा जन्माउन मन छ के, अनि त्यो बच्चाको बाउ भनेर मक्ख पर्न मन छ। दिपाले खित्त हाँस्दै भनी, हावा कुरा। प्रज्वलको कुरा दिपालाई हावा कुरा लागेको थियो। उसले धेरै पटक सिरियसली कुरा गरे पनि दिपाले उसलाई सधैँ जिस्काएको होला भनेर वास्ता नगरी बस्ती। धेरै पटक भन्दा पनि स्वीकार नगरेपछि एक दिन प्रज्वलले दिपालाई मुखै फोरेर भन्छ, ओइ दिपा, तँलाई थाहा छ हाम्रै कक्षाकी त्यो अग्लो केटी छ नि रिता हो, त्योसँग मेरो लभ पर्यो नि केटी। अब केही वर्षपछि म त्यसलाई बिहे गर्ने हो, तँलाई पनि बोलाउँछु, आउनुपर्छ नि है। यो पटक भने दिपा केही सिरियस भई, या के भनेको जे पाए त्यही, त्यो अग्ली केटीसँग तिमी होचाको जोडी सुहाउँदैन, अग्लो होचोले के गर्छ र, माया ठुलो कुरा हो नि, अनि माया मात्र हेरेर हुन्छ र, जीवन जिउन एक अर्कामा त्यही माया त हो नि चाहिने, रूप रङ्ग वयस त सबै एक दिन खेर जाने नै त हो, कि कसो दिपा, त्यो त हो केही मलिन हुँदै। त्यो साँझ भने दिपाको मनमा केही महसुस भयो, छटपटाहट जस्तो। अहो, प्रज्वलले भनेको साँच्चै हो कि क्या हो? यदि उसले त्यो कालीसँग बिहे गर्यो भने म त एक्लो पो हुन्छु त। हँ हुँदैन, म त्यो प्रज्वललाई बिहे गर्नै दिन्न। दिपाको मनमा अनेक कुरा खेल्छ। उल्टो कुल्टो फर्कदै बल्ल बल्ल त्यो रात बिताउँछ दिपा। प्रज्वलसँग बिताएका एक एक क्षण सम्झिन पुग्छ ऊ। भोलिपल्ट बिहान स्कुल जाँदा दिपाले प्रज्वललाई भन्छ, दिपा ओइ काले, आज स्कुल छुट्टी भएपछि तिमी ऊ त्यो रुखको फेदमा मलाई कुरा है, किन एउटा कुरा गर्नु छ क्या? ह्या आउँदिन, आज काली रितासँग भेट्नु छ। धेरै बढी हुने होइन है, आउने भनेपछि खुरुक्क आउने, अरू मलाई केही थाहा छैन। हैकम चलाए चाहिँ दिपाले भने, कुन रुख? ऊ त्यो सल्लोको रुखको फेदमा भेट्ने भनेको हो? हो हो। स्कुल छुट्टी भएपछि प्रज्वल त्यही सल्लाहको रुखमुनि दिपालाई कुरेर बस्छ। दिपा अलिक ढिलो पुगे। प्रज्वल कति ढिलो आएको त? ल छिटो भन, के हो कुरा, मलाई रितालाई भेट्न जानु छ। दिपा एक्कासी रुन थाले सुक्क सुक्क। ल के भयो, किन रोएको? प्रज्वल के तिमीले साँच्चै भनेको हो? के रितासँग तिम्रो प्रेम छ? हो त, हेर न, थाहा नपाई माया प्रेम बसिसकेछ भने। दिपा झन् रुँदै, प्रज्वल धेरै जिस्कियौ हामी एक अर्कासँग, तर मलाई हिजो महसुस भयो कि म तिमीलाई कति प्रेम गर्छु भन्ने कुरा। तिमीलाई अब रिताले मबाट टाढा लाने भयो भनेर मलाई एकदम चिन्ता पर्यो। रातभरि सुत्न सकिनँ। मलाई अहिले आएर थाहा भयो म तिमी बिना बाँच्न नसक्ने भएछु। I love you Prajwal. हुन त अब रितासँग सम्बन्धमा छौ, मैले कुरा राखेर के हुन्छ र? ल तिमीलाई नयाँ सम्बन्धको बधाई, तर म अब पागल झैँ हुन्छु। यति भन्दा भन्दै दिपाको आँखाबाट भर्र आँसु खसिसकेको थिए।
एकछिन त प्रज्वल मात्र दिपाका आँसु हेरिरह्यो। एकैछिनको सन्नाटापछि प्रज्वल मूर्छा परेर हाँस्यो। किन हाँसेको राक्षस जसरी? लाटी, म पनि त तिमीसँग नै प्रेम गर्छु नि, कहाँ त्यो काली रितासँग गर्छु र? तिमीले जहिले सिरियसली नलिने भएर मलाई यो सब नाटक गर्नु परेको। म तिम्रै मुखबाट तिमीले मलाई मन पराउने कुरा सुन्न चाहन्थे। धन्य भगवान, मेरो चाहना पुरा भयो भन्दै प्रज्वलले दिपालाई आफूतिर तानेर कसरी अङ्गालोमा बेर्यो। जाउँ तिमी अर्कालाई यसै रुवाएर। अनि के त म आफू काले भए पनि तिमी गोरीलाई बिहे गर्न परेन? आफूलाई तिमीबाट गोरी छोरो जन्माउन कस्तो रहर लागेछ। दुवैजना हाँस्छन्। दुवैतिरको प्रेमको स्वीकारोक्ति झाँगिँदै गयो। मेलापात, हाँसखेल, ठट्टा रमाइलो गर्दा गर्दै उनीहरूले प्रवीणता तह उत्तीर्ण गरे। यस्तैमा दिपाको घरमा बिहेको कुरा चल्न थाल्यो। दुवैले घरमा आफूहरूले एकअर्कालाई मन पराउने र बिहे गर्न चाहेको कुरा गरे। तर विडम्बना, दिपाको घरमा उनीहरूको प्रेमलाई ठाडै अस्वीकार गरियो। दिपा बाउआमाको निर्णयबाट टाढा जान सकेन। अन्ततः दुवैमा काम गर्ने सहरको दीपकसँग दिपाको बिहे भयो। प्रज्वल एक्लै भयो। एउटै गाउँ एउटै समाज भएका कारण प्रज्वल पनि कठोर निर्णय लिन सकेन। टुडु टुडु यी सब हेरेर बसिरह्यो। दिपालाई बिहे अघि एउटा चिठी लेख्यो। प्रिय दिपा, अथाह प्रेम हुँदाहुँदै पनि हामीले हाम्रो प्रेमलाई सफल बनाउन सकेनौँ। बाउ आमा परिवार भन्दा टाढा जान सकेनौँ। तिमीलाई आफ्नो बनाउन नसक्नुमा मेरो गरिबी बाधक बन्यो। साँच्चै यो धन नै तिमी र म बीचको दुश्मन बन्यो। यदि म धनी भएको भए सायद तिमीलाई मलाई दिन तिम्रा बाउ आमा राजी हुने थिए होला। यदि म धनी भएको भए सायद तिमीलाई मलाई दिन तिम्रा बाउ आमा राजी हुने थिए होला। अब जिन्दगीमा एउटै मात्र लक्ष्य हुनेछ कि टन्न पैसा कमाउने। तिमी जहाँ भए पनि खुसी हुनु, हाम्रो प्रेमलाई जहाँ रहे पनि सम्झनामै भए पनि अमर राख्नु। अर्को कुरा, तिमीबाट मेरो गोरे छोरो पाउनु सपना नै हुने भयो। अब यहाँ बसेर तिमी अर्काकी भएकी कसरी हेर्नु, म हेर्नै सक्दिनँ। त्यसैले भोलि नै सहर पस्दैछु। ल दिपा, सुखी र खुसी जीवनको शुभकामना। उही तिम्रो काले प्रज्वल। नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ रात्रि। दिनभरिको कामको थकान, आफ्नो समयको व्यस्तताको बावजुद साहित्यिक रेडियो कार्यक्रम साहित्य संवेगको प्रतीक्षारत सम्पूर्ण तपाई तमाम श्रोतावृन्दहरूमा, सम्पूर्ण साहित्य प्रेमीहरूमा म स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता अमृत श्रेष्ठ। तपाई यति बेला सुन्दै हुनुहुन्छ साहित्यिक रेडियो कार्यक्रम साहित्य संवेग भीमात एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साप्ताहिक कार्यक्रम साहित्य संवेगमा आज हामी छौँ। आज हामी साहित्य संवेगको 12औं श्रृङ्खलामा छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यसपटक पनि म विभिन्न साहित्यिक कोसेलीहरू तपाईँहरूमाझ पस्किने जमर्को सहित उपस्थित भइसकेको छु। आशा छ कार्यक्रम नसकुन्जेलसम्म निरन्तर सुनेर साथ दिनुहुनेछ भन्नेमा। मध्यरातको समय छ, के गर्दै हुनुहुन्छ? खाना खानुभयो होला कतिपयले, कतिपयले खाने तर्खरमा पनि हुनुहुन्छ होला, कतिपय यात्रारत हुनुहुन्छ होला भने कतिपय ओछ्यानमा पल्टिएर हाम्रो यस साहित्य संवेगलाई सुनेर साथ दिँदै हुनुहुन्छ। जुन जहाँ जस्तो अवस्थामा रहनुभए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सँगसँगै साहित्य संवेग नसकुन्जेलसम्म हामी सँगै रहनुहोला भन्न म चाहन्छु। साहित्य संवेगमा आज सुरुवाती रचना मैले वाचन गरेँ कृपा भण्डारीको ओइलिएको प्रेम कथा शीर्षक रहेको प्रेम कथा। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। यसै गरी म साहित्य संवेगमा एउटा कविता वाचन गर्न गइरहेको छु र कविताको शीर्षक रहेको छ दलित। सङ्गम सङ्गीतद्वारा लिखित उक्त दलित कविता मैले यहाँ वाचन गर्न गइरहेको छु। मैले मन्दिर बनाएँ, भगवानको मूर्ति बनाएँ, सबै पुजिए मलाई भने छिछि र दूरदूर गर्दै तिमीले त्यहाँ छिर्नसम्म त के ढोकाबाट धेरै पर बस्नसम्म दिएनौ। हतियार बनाए तिम्रो घरभित्र भान्सा चुलो चौकोसम्म पुग्यो, त्यो छुत भयो म अछुत गनिए। मैले सिलाएको कपडा तिम्रो कुल देवता पितृ भण्डार सबैतिर चल्यो, म अछुत भएँ। मैले बनाएका गरगहना लगाएर चिटिक्क परेर सजिँदा, आफू महान कहलिँदा तिम्रो स्वाभिमान सगरमाथा जत्तिकै उच्च भयो होला, तर मलाई भने उठ्न र उच्च हुन नदिई थिचिरह्यो। धारो मैले बनाएँ तर पर बसेर तिमीले थापेपछि मात्र गाग्री भर्नु पर्यो मैले। कैयौँ पटक पहिला गाग्री भर्दा तिमीबाट पानी मिल्क्याइयो, भाँडा बर्तन मिल्क्याइए, विवाह व्रतबन्ध गुन्यु चोलीमा मेरो दक्षिणा चल्यो तर टीका चलेन, मेरो काम चल्यो तर भान्सा चलेन। तिम्रो कुकुरले सिनो खाँदा तिमीले चुलामै लगेर भान्सा गराउँछौ अनि भन्छौ त अछुत, भित्र छिर्न हुन्न, सँगै बसेर खान हुन्न, एका बिहानै घर टेक्न हुन्न। पोहोर छेत्री साइलोलाई मर्ने बेला कसैले रगत नदिँदा मेरै रगतबाट बाँचेको थियो। साँच्चै छेत्री साइलोको रगतमा मेरो रगत मिसिँदा ऊ अछुत भयो कि छुत भयो? अस्ति बाहुन कान्छो अकस्मात बेहोस भएर पानी पानी भन्दा दिने कोही नहुँदा मैले एक गिलास पानी पिलाएर बचाएको। मलाई जात धर्मका आधारमा तिमीले अछुत भन्यौ। मैले सिलाएका कपडाबाट तिम्रो आङ ढाकिएको छ, नत्र तिमी नाङ्गै हुन्थ्यौ। मैले मन्दिर बनाएँ, तिमीले वर माग्दै भाकल गरी पूजा गर्यौ।
मैले तिम्रो लागि के के गरिन, मर्न लागेकालाई जीवन दिए, श्वास दिए, सम्मान दिए, त्यसको बदलामा मैले पाए त केवल अपमान, अनादर र दलित अछुतको दर्जा। पूजा, विवाह, व्रतबन्धमा छिमेकी बाहुन छेत्री जनजाति सबै डाकिँदा म डाकिन्न। मलाई खाना बोलाएनौ भनेर गुनासो होइन, छिमेकीलाई निम्तो गर्दा म अछुत सम्झेर छुट्यायौ। मैले कहिल्यै तिमीलाई कुनै कार्यमा छुट्याइन, तर तिमी भने बदलामा जहिल्यै छुत कहलिएर मलाई अछुत भनिरह्यौ, अपमान गरिरह्यौ, विभेदको पर्खाल र सिमाना कोरिरह्यौ, विभेदको पर्खाल र सिमाना कोरिरह्यौ। सङ्गम सङ्गीतको दलित शीर्षक रहेको कविता म यहाँहरूमाझ वाचन गरिसकेको छु। यसै गरी म गजलकार नवीन उदासीका दुई गजलहरू यहाँ वाचन गर्न गइरहेको छु र पहिलो गजल रहेको छ, आँखाभरि कसैको यादहरू झरेपछि कसरी हेर्छौ आँसुले परेली भरेपछि। आँखाभरि कसैको यादहरू झरेपछि कसरी हेर्छौ आँसुले परेली भरेपछि, भेट हुँदा मलाई एकैछिन वास्ता गरेनौ, भेट हुँदा मलाई एकैछिन वास्ता गरेनौ, भेट हुँदा मलाई एकैछिन वास्ता गरेनौ, फर्किन्न अब बग्ने त्यो खोली तरेपछि कसरी हेर्छौ आँसुले परेली भरेपछि, आफ्नो पनि पराई पनि उस्तै छन् यहाँ, आफ्नो पनि पराई पनि उस्तै छन् यहाँ, थाहा हुन्छ एउटाले बल्ल घात गरेपछि, थाहा हुन्छ एउटाले बल्ल घात गरेपछि, आँखाभरि कसैको यादहरू झरेपछि, सास हुँदा भेट्ने आश गर्दैनन् कसैले, सास हुँदा भेट्ने आश गर्दैनन् कसैले, सास हुँदा भेट्ने आश गर्दैनन् कसैले, श्रद्धाञ्जली दिन आत्तिन्छन् मरेपछि, कसरी हेर्छौ आँसुले परेली भरेपछि, सास हुँदा भेट्ने आश गर्दैनन् कसैले, सास हुँदा भेट्ने आश गर्दैनन् कसैले, श्रद्धाञ्जली दिन आत्तिन्छन् मरेपछि, कसरी हेर्छौ आँसुले परेली भरेपछि, माया टाढा होला सम्झना गाढा होला, माया टाढा होला सम्झना गाढा होला, माया टाढा होला सम्झना गाढा होला, थाहा पाउँछौ सदालाई बसाइ सरेपछि, थाहा पाउँछौ सदालाई बसाइ सरेपछि, आँखाभरि कसैको यादहरू झरेपछि, कसरी हेर्छौ आँसुले परेली भरेपछि, कसरी हेर्छौ आँसुले परेली भरेपछि। यसैगरी नवीन उदासीको म अर्को गजल पनि यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। कहिले मेरै हतारको निर्णयले पछुताए, धोका दिँदा यही हातको समयले पछुताए। कहिले मेरै हतारको निर्णयले पछुताए, धोका दिँदा यही हातको समयले पछुताए, म सबैको अधरमा खुसी र उमङ्ग देख्छु, म सबैको अधरमा खुसी र उमङ्ग देख्छु, म सबैको अधरमा खुसी र उमङ्ग देख्छु, तर आफ्नो पीडित यो हृदयले पछुताए, तर आफ्नो पीडित यो हृदयले पछुताए, धोका दिँदा यही हातको समयले पछुताए, पुरा होला र कहिले सफर जिन्दगीको, पुरा होला र कहिले सफर जिन्दगीको, पुरा होला र कहिले सफर जिन्दगीको, सधैँ अधुरो जीवनको विषयले पछुताए, सधैँ अधुरो जीवनको विषयले पछुताए, सहयात्रीहरू आज कहाँ पुगे थाहा छैन, सहयात्रीहरू आज कहाँ पुगे थाहा छैन, सहयात्रीहरू आज कहाँ पुगे थाहा छैन, म एक्लै नै सङ्घर्षको पराजयले पछुताए, भन्नेहरू त भन्छन् जे पर्छ त्यही टर्छ, भन्नेहरू त भन्छन्, भन्नेहरू भन्न त भन्छन् जे पर्छ त्यही टर्छ, भन्नेहरू भन्न त भन्छन् जे पर्छ त्यही टर्छ, केही आँट्न सकिएन त्यही भयले पछुताए, केही आँट्न सकिएन त्यही भयले पछुताए, कहिले मेरै हतारको निर्णयले पछुताए, धोका दिँदा यही हातको समयले पछुताए, धोका दिँदा यही हातको समयले पछुताए। श्रोतावृन्द, मैले नवीन उदासीका दुई गजलहरू वाचन गरिसकेको छु। यसै गरी म अर्को गजल वाचन गर्न गइरहेको छु। चित्रमान तामाङको गजल रहेको छ। अधेरीले जुनलाई जित्छ जुन थाकेको बेला, पानी बन्छ ढुङ्गै देखे पनि नुन थाकेको बेला। अधेरीले जुनलाई जित्छ जुन थाकेको बेला, पानी बग्छ ढुङ्गै देखे पनि नुन थाकेको बेला, हुँदैन हर क्षेत्रमा शक्तिपुञ्ज सबै मिलेको, हुँदैन हर क्षेत्रमा शक्तिपुञ्ज सबै मिलेको, हुँदैन हर क्षेत्रमा शक्तिपुञ्ज सबै मिलेको, धड्कनले पनि साथ छोड्छ खुन थाकेको बेला, धड्कनले पनि साथ छोड्छ खुन थाकेको बेला, सहयोग र दयाको भाव ओकल्ने धेरै भेटे, सहयोग र दयाको भाव ओकल्ने धेरै भेटे, सहयोग र दयाको भाव ओकल्ने धेरै भेटे, मानवमा विश्वास गुम्छ गुण थाकेको बेला, पानी बन्छ ढुङ्गै देखे पनि नुन थाकेको बेला, कतिको सुख छ मुहारमा फुलेका खुसीहरू, कतिको सुख छ मुहारमा फुलेका खुसीहरू, दिलमा स्वार्थीलाई पिट्दा बज्ने धुन पाकेको बेला, दिलमा स्वार्थले पिट्दा बज्ने धुन थाकेको बेला, अँधेरीले जुनलाई जित्छ जुन थाकेको बेला, पानी बन्छ ढुङ्गै देखे पनि नुन थाकेको बेला, कहाँ टल्किन्छ र तिमीले माझेका विचारहरू, कहाँ टल्किन्छ र, कहाँ कहाँ टल्किन्छ र तिमीले माझेका विचारहरू, कहाँ टल्किन्छ र तिमीले माझेका विचारहरू, फुस्रो दाग देखिन्छ नक्कली सुन थाकेको बेला, फुस्रो दाग देखिन्छ नक्कली सुन थाकेको बेला, अँधेरीले जुनलाई जित्छ जुन थाकेको बेला, पानी बन्छ ढुङ्गै देखे पनि नुन थाकेको बेला, पानी बन्छ ढुङ्गै देखे पनि नुन थाकेको बेला। श्रोताबिन्दु, तपाईँ अहिले सुन्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम साहित्य सम्वेक। आज हामी विभिन्न साहित्यिक रचनाहरूलाई कार्यक्रममा स्थान दिँदै आइरहेका छौँ र म कार्यक्रम प्रस्तुता रहेको छु अमृत श्रेष्ठ। तपाईँले भर्खर रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने भिमात एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको करिब 9 बजेदेखि झन्डै 9:30 बजेसम्म आउने साप्ताहिक साहित्यिक कार्यक्रम साहित्य सम्वेकमा हामी छौँ र यो कार्यक्रम हरेक हप्ताको शनिबार आउने गर्दछ। र तपाईँहरूमा पनि त्यस्ता कुनै क्षमता रुचिहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसका लागि साहित्य सम्वेकको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com, जसमा तपाईँले मेल गरेर साहित्यिक रचनाहरूलाई पठाउन सक्नुहुनेछ। यस्तै हाम्रो यस कार्यक्रमबारे सल्लाह सुझाव दिनुहुनका लागि हाम्रो भिमात एफएमको फोन नम्बर रहेको छ 065 572 454। फेरि सुन्नुहोला, 065 572 454, जसमा तपाईँले फोन गरेर पनि हाम्रो साहित्य सम्वेक रेडियो कार्यक्रमको बारेमा सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। साहित्य सम्वेकमा म भने अब एउटा कथा वाचन गर्न गइरहेको छु। अर्काको म्यासेज शीर्षक रहेको एउटा यात्रा संस्मरण कथा मनोज रेग्मीको रहेको छ। उक्त कथा म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। एक महिनाको जाडो बिदा सकेर काठमाडौँ फर्कँदै थिएँ। पर्यटक बस पार्कबाट बिहान 7:30 बजे छुट्ने पर्यटक बसको टिकट थियो। त्यस बिहान म बस छुट्ने समयभन्दा केही अगाडि नै बस पार्क पुगेको थिएँ। म बस पार्क पुग्दा त्यहाँको वातावरण एकदम व्यस्त देखिन्थ्यो। चिसो घटे पनि पुरा हटिसकेको भने थिएन। बिहान बेलुका चिसै हुन्थ्यो। बिहानको चिसोले होला सायद अरू पसलहरूमा भन्दा चिया कफी पाउने पसलमा बढी भिडभाड थियो। सबै खाले मान्छेहरू स्वदेशी विदेशी त्यहाँ थिए। सबै आआफ्नै धुनमा थिए, सबै आआफ्नै चटारोमा देखिन्थे। हुन त बस पार्कको दृश्य लगभग सधैँ जस्तो उस्तै नै हुन्छ नि, के नै पो फरक हुन्छ र? उही बस पार्क, उही बसहरू, उही बस चालकहरू, उही सहचालकहरू, उही पसलेहरू, उही नाङ्लोमा बेकरी बेच्न हिँडिरहेकाहरू, उही होहल्ला, उही चटारो, उस्तै उस्तै। तर पनि हरेक दिन यात्रा गर्न आउने नयाँ यात्रुहरू र उनीहरूले बोक्ने नवीन कथाहरू बस पार्कको रुटिनबद्ध र एकनासको वातावरणमा टाँसिन आइपुग्ने अपवादहरू हुन्। त्यो दिन पनि उस्तै थियो। त्यहाँको वातावरण कोही आफन्तको विदाई गर्न आएका थिए, कोही विदेश जान घरबाट माला खादा उडेर आएका थिए। उनीहरूको अनुहारमा निकट भविष्यको भय प्रष्ट देखिन्थ्यो। कोही फेरि चिन्ता र आशा मिश्रित ककटेल भाव अनुहारमा टाँसेर भारी मनका साथ सुटकेस गुडाउँदै आफ्नो बसतिर लम्किरहेका देखिन्थे। कोही बेगरी बेच्न व्यस्त देखिन्थे भने कोही बसमा आफ्नो यात्रुका लागि हानालुस गरिरहेका थिए। पर्यटक बस पार्क भनिए पनि त्यहाँ अधिकांश यात्रुहरू स्वदेशी नै हुन्थे। सुरक्षित र आरामदायी यात्राको लागि पर्यटक बसहरू चर्चित थिए। त्यसैले पनि नेपालीहरू यी बसहरूमा यात्रा गर्न रुचाउँथे। त्यस दिन बिहान बस पार्कको दृश्य एकाएक गरेर निहालिसकेपछि लागेको थियो हरेक बिहान कति छिट्टो उठेर व्यस्त भइसकेको हुने रहेछ पोखरा। हुन त पोखराको मात्र होइन, व्यस्त बस पार्क हरेक सहरको कथा हो। साँच्चै भन्ने हो भने यस्ता बस पार्कहरू हरेक कथाका कथा पार्क पनि त हुन्। मैले अघिल्लो दिन नै टिकट लिइसकेको थिएँ, त्यसैले आफ्नो बस ठम्याएर बसभित्र छिरेँ। सामानको नाममा आमाले मलाई जेठो बुढो चामलको भात मनपर्छ भनेर हिजो मात्रै मिलबाट कुटेर ल्याइदिनु भएको चामलको बोरा थियो, जुन मैले सहचालकको सहयोगमा बसको डिक्कीमा हालिसकेको थिएँ, र अर्को थियो भिर्ने झोला जुन म आफैसँग राखेको थिएँ। बसमा छिरेपछि टिकट अनुसारको सिट रोजे र टिकटमा अङ्कित झ्यालको सिटमा गएर बसे। मेरो छेउमा बस्ने सहयात्रु अझै आइपुगेको थिएन। मलाई जहिले पनि यस्तो लामो यात्रा गर्दा सँगैको सिटमा कोही गफ गर्ने मान्छे परिदिए यात्रा सहज हुन्थ्यो भन्ने लाग्थ्यो, तर कहिले त्यस्तो भएको थिएन। कहिले यात्राभरि सुत्ने मान्छे पर्थे, कहिले अखबार या किताब पढ्ने मान्छे त कहिले फोनमा घोत्लिने मान्छे पर्थे। त्यो दिन पनि म त्यही आशमा थिएँ। झ्यालबाट बाहिर एक तमासले व्यस्त बस पार्क निहालिरहेको थिएँ। कतैबाट आवाज आयो, एक्सक्युज मी। म केही झस्के झैँ गरी उक्त आवाज आएतिर मुन्टो बटारेँ। त्यो आवाजको स्रोत एउटा उज्यालो र आकर्षक अनुहार थियो। स्क्यानिङ मेसिनले भन्दा पनि छिटो उसलाई तलबाट माथिसम्म स्क्यान गरेपछि मैले भने, हजुर। उसले आफ्नो टिकटको अर्धकटी देखाउँदै भनिन्, तपाईँ मेरो सिटमा बस्नुभएको रहेछ, यी हेर्नुहोस् त नम्बर। म झस्किएँ।
एकपटक उनले मतिर तेर्स्याएको टिकट रुजु गरेपछि मैले भने, ओहो मलाई माफ गर्नुहोला, एकैछिन है। उनलाई ठाउँ दिन म बाहिर निस्किएँ। उनी भित्र छिरिन् र म बसेकाले तातो भएको सिटमा थ्याच्च बसिन्। उनी बसेपछि म पनि बसेँ, तर मेरो सिट चाहिँ चिसो थियो। मनमा मनोवाद चल्न थाल्यो। मैले माफी मागेर सिट छोडेको भए पनि मैले बस्नु अघि टिकट राम्रोसँग चेक गरेको थिएँ, जुन कुरा सुरुदेखि नै मनमा खड्किरहेको थियो। तर अगाडि सुन्दर युवती देखेपछि त्यो भन्ने आँट भने आएको थिएन। तैपनि मनको सन्तोषको लागि बस्ने बित्तिकै खल्तीबाट आफ्नो टिकट निकालेर चेक गरेँ। मेरो टिकटमा पनि सोही नम्बर लेखिएको थियो। सोचे टिकट नम्बर लेख्न त्रुटि भएको रहेछ। मैले बोल्ने बहाना पाए झैँ गरी भने, हेर्नुहोस् त, हजुर र मलाई दुवैलाई एउटै सिटको दुईवटा टिकट दिएको रहेछ। म आफू गलत नभएको प्रमाणित भएपछि बसमा उपस्थित सबैले वाह वाही गरे जस्तो अनुभव गरेको थिएँ। आँखा डुलाएर नहेरेको पनि कहाँ हो र, सबै आआफ्नै धुनमा देखेपछि आफैलाई आफैदेखि लाज पनि लागेको थियो। अहमको स्वभाव नै यस्तै हुन्छ सायद, ससाना कुरामा छिट्टै उफ्रिहाल्ने र ससानै कुराले छिट्टै थेच्चारी पनि हाल्ने। उता उनले भने मात्र हल्का हाँसेर प्रतिक्रिया दिएन्, तर केही बोलिनन्। 7:30 बजे भने पनि तोके भन्दा 15 मिनट ढिलो छुट्यो बस। केही बेरमै बसले बसपार्क छोड्यो। मान्छेहरू आफन्तलाई हात हल्लाएर बिदाई गरिरहेका देखिन्थे। आमाहरू आफ्नो फरियाको फेरले आँसु पुस्दै आफ्ना छोराछोरीहरूलाई बोकेर आँखाबाट ओझेल पर्नै आँटेको बसलाई बिदाई गर्दै थिए। श्रीमतीहरू एक तमास बस गएतिर हेरेर टोलाइरहेका थिए। मलाई छोड्न बहिनी आएकी थिए, तर ऊ अघि नै फर्किसकेकी थिए। मलाई हात हल्लाउने आफ्नै कोही थिएन, तर पनि म सबैले हात हल्लाएर जवाफी बिदाई गरेर चित्त बुझाउँदै थिएँ। बसको गतिसँगै बिस्तारै ओझेल पर्यो बसपार्क। उस्तै ओझेल परे आफन्तका हल्लिएका हातहरू, आमा र श्रीमतीहरूका आश्रुपात आँखाहरू पनि। बिस्तारै बसले गति लियो। बस अगाडि पृथ्वी राजमार्ग लम्तन्न पसारिएको थियो। चालकको इसारामा बस आफ्नै रफ्तारमा एक तमास आवाज निकालेर गुड्दै थियो। बस बाहिरका घरहरू, रुखहरू र स्कुले केटाकेटीहरू एकपछि अर्को गर्दै रफ्तारमा पछाडि हुत्तिए झैँ भान हुन्थ्यो। बसभित्रका यात्रुहरू कोही पत्रिका पढ्दै थिए, कोही हेडफोन लगाएर गीत सुन्न मस्त थिए, कोही छेउकै आफन्त या अरू नै कोहीसँग बात मार्दै थिए, कोही निदाउने कोसिस गर्दै थिए भने कोही झ्याल बाहिरको दृश्य निहाल्नमा व्यस्त थिए। कोही बसमा उपलब्ध वाइफाई जोडेर फेसबुक चलाउन मस्त थिए। यसरी सबै आफूलाई यात्रामा व्यस्त राख्ने प्रयत्नमा थिए, आफूलाई सहज बनाउने ध्याउन्नमा थिए। सबै कुरा निहालिसकेपछि आफ्नो बगलमा रहेकी युवतीमा आएर मेरा नजर अडिए। उनी पनि आफ्नो ट्याब्लेटमा वाइफाई जोडेर केही टाइप गर्दै थिइन्। उनको ध्यान पुरै ट्याब्लेटमै थियो। उनले धेरै बेरसम्म एकनासले स्क्रिनमा हेरेर टाइप गरेको देखेर मनमा उत्सुकता जागेर आयो। त्यसैले सिटलाई सुत्न खोजे झैँ गरी केही पछाडि ढल्काएँ। सिट केही पछाडि ढल्काएपछि मैले देखेँ उनी फेसबुकमा कसैसँग च्याट गर्दै थिइन्। अब म उनको च्याट सजिलै देख्न र पढ्न सक्ने स्थितिमा थिएँ। मैले निदाएको भान पार्दै उनको वार्तालाप पुरै पढ्न थालेँ। पहिले एक मनले सोचेको पनि हो, अर्काको च्याट पढ्नु राम्रो होइन, तर मनलाई मनाउनै सकिनँ। अन्ततः आफ्नो खुल्दुली मेट्नलाई भए पनि हेर्ने निर्णय गरे, पढ्ने निधो गरे। च्याटको अर्कोपट्टि कोही विकास नाम गरेको युवक थियो। उसले लेखेको थियो, के तिमी जान जरुरी छ? उनले रिप्लाईमा बस हाहा लेखिन्। मैले मजाक गरिरहेको छैन रिमा, म गम्भीर भएर यो सब सोधिरहेको छु। के तिमी जान जरुरी छ? सिधा उत्तर देऊ प्लिज। उताबाट उसले फेरि लेख्यो। उनले यो पटक लेखिन्, हेर विकास, तिम्रो अगाडि तिम्रो पुरा जिन्दगी बाँकी छ। तिमी पढेका छौ, राम्रा पनि छौ। जस्तो भन्यो त्यस्तै केटी तिमीले आफ्नो जीवन साथीको रूपमा पाउन सक्छौ। तिमीलाई थाहा छँदैछ म विवाहित हुँ भनेर। म अब आफ्नो श्रीमान भएको ठाउँमा जाँदैछु। अब हाम्रो भेट फेरि कहिले पनि हुने छैन सायद। त्यसैले तिमी आफ्नो जिन्दगीमा फर्क। मेरो शुभकामना छ तिमीलाई। मेरो एक्लोपनमा तिमीले देखेको साथ र मायाको लागि म सधैँ आभारी रहनेछु। केही समयको अन्तरालमा रिप्लाई आयो। त्यसमा लेखिएको थियो, मलाई चाहिएको तिमी हौ, तिमी बाहेक अरूको त म कल्पना पनि गर्न सक्दिनँ। तिमीलाई के लाग्छ, हामीबीच जे जे भयो त्यो केवल क्षणिक रमाइलोको लागि थियो? के हामीबीच गाँसिएको सम्बन्ध खालि शारीरिक सम्बन्धको लागि मात्र थियो? के हामीबीच जे जे भयो त्यसमा प्रेम थिएन? उनले जवाफमा लेखिन्, मेरो मनसाय तिम्रो चित्त दुखाउनु कदापि होइन विकास। अब रह्यो कुरा शारीरिक सम्बन्धको, त्यो दुवैको मर्जीमा भएको एउटा स्वाभाविक कदम थियो जुन हामीलाई दुई वयस्कले पुरा होस् र सहमतिमा चलेको थियो। विकास, कहिलेकाहीँ विवेकमाथि मानवीय संवेदना र क्षणिक आवेग हाबी भइदिन्छ। त्यो दिन पनि त्यस्तै भएको थियो। तर जे होस्, त्यो घटनाप्रति मलाई कुनै पश्चाताप छैन। हामी बीच जे भयो त्यो वास्तवमा ठुलो कुरा पनि होइन। त्यो खाली सम्बन्ध न तिम्रो लागि पहिलो पटक थियो न मेरा लागि। हामी नजिक भयौँ, विश्वास जित्यौँ, आत्मीय भयौँ। फलस्वरूप हामीबीच शारीरिक सम्बन्ध स्थापित भयो। मलाई लाग्दैन त्यहाँ प्रेम थियो, त्यसैले त्यसमा नअल्झ विकास। तिमी मलाई माफ गर विकास, मैले तिमीलाई तिम्रो सोचे जस्तो माया दिन सक्दिनँ। हामी नजिक थियौँ, विश्वास जित्यौँ, आत्मीय भयौँ, फलस्वरूप हामीबीच शारीरिक सम्बन्ध स्थापित भयो। मलाई लाग्दैन त्यहाँ प्रेम थियो, त्यसैले त्यसमा नअल्झ विकास, तिमी मलाई माफ गर विकास, मैले तिमीलाई तिमीले सोचे जस्तो माया दिन सक्दिनँ अनि तिम्रो यस्ता म्यासेजहरूले आउँदा दिनहरूमा मेरो जीवनमा समस्या खडा गर्न सक्छ। त्यसैले यी सब कुरा एउटा सपनासरी बिर्सिदेऊ जुन दुवैको लागि राम्रो हुनेछ। त्यसैले प्लिज आफूलाई सम्हाल। मेरो मोबाइलको ब्याट्री सकिन लाग्यो, म एकछिन अफ हुन्छु ल, आफ्नो ख्याल राख्नु। उताबाट केही जवाफ नै आएन। त्यसपछि उनले आफ्नो ट्याब्लेट झोलामा राखिन्। मतिर हेरेर एक मुस्कान फ्याँकिन् र हात बाँधेर निधाए गरिन्। म नतमस्तक भएँ। उनको मुस्कानको जवाफ मुस्कुराएर दिन पनि सकिनँ। भित्र हेर्ने कुरा सकिएपछि झ्याल बाहिर हेर्न थाले। हामी चढेको बस मलेखु आइपुगेको थियो। चालकले बस खाना खाने ठाउँमा छेउ लगाउँदै थिए। हल्का भोक लागेकाले म खाना खान उत्रिएँ। उनी पनि मसँगै झरिन्। म टोयलेटबाट निस्किँदा उनी आफ्नो बन्द भएको ट्याब्लेट चार्ज गर्ने ठाउँ खोज्दै थिइन्। उनी फोन चार्ज गर्न चाहन्नथिन्। उनी फोन गर्न चाहन्थिन् किनकि उनलाई एउटा सम्बन्धलाई बिट मारेर अर्को अँगाल्नु थियो सधैँको लागि। मनमा फेरि बिट पनि नचुडियोस् भन्ने थियो। प्रेम होस् या अरू नै केही मान्छे सहजै सम्बन्धमा बिट मार्न कहाँ सक्छ र? प्रेम होस् या अरू नै केही मान्छे सहजै सम्बन्धमा बिट मार्न कहाँ सक्छ र? खाना खाने बेलामा पनि मेरो मनमा उनको र त्यो केटा बीचको सम्बन्धबारे धेरै बेर तर्कना खेलिरहे। सम्बन्धका अनेकौं रूपहरूमध्येको एउटा रूप थियो तिनी दुईको सम्बन्ध। खाना खाइवरी बसमा चढे। उनी त पहिले चढिसकेकी रहेछन्। म चढ्दा उनी फेरि ट्याब्लेट निकालेर घोरिन थालिसकेकी थिइन्। यो पटक चाहिँ उनले केही छड्के पारेर लेख्न थालिन्, जसले गर्दा मैले केही हेर्ने र पढ्ने मौकै पाइनँ। केवल उनीहरूबीचको संवादको अड्कलबाजीमै चित्त बुझाउन बाध्य भएँ। कलङ्की झर्ने कोही छ? बसको सहचालक अगाडिबाट कराए। छ छ, हामी दुवै एकै स्वरमा कराएछौँ। दुवैले एकअर्कालाई लाज मिसिएको नजरले हेऱ्यौँ र टाउको माथि राखेको झोला झिक्न थाल्यौँ। पहिले म झरेँ, त्यसपछि उनी झरिन्। हामी दुवैलाई कलङ्कीमा फ्याँकेर बस आफ्नो अन्तिम गन्तव्यतर्फ सोझियो। बसको यात्राभरि नबोलेको उक्त युवतीसँग छुट्टिनु अघि सोधे, तपाईँ कहाँसम्म पुग्ने? उनले भनिन्, मेरो भोलिको फ्लाइट छ अमेरिकाको। आज म सुन्धरा होटलमा बस्छु, भोलि बिहानको फ्लाइट छ। यहाँ ट्याक्सी खोजेको एउटै देख्दैन, हेर्नु न। मैले केही परबाट आउँदै गरेको ट्याक्सीलाई आवाज दिएँ। ट्याक्सी मेरो अगाडि आएर रोकियो। उनले पहिले आफ्नो सुटकेस डिक्कीमा राखिन् र आफू चढिन्। म बाटो काट्न खोज्दै थिएँ। उनले रोकिराखेको ट्याक्सीबाट टाउको निकालेर सोधिन्, तपाईँ चाहिँ कहाँसम्म नि जाने भए हिँड्नुहोस्, तपाईँलाई तपाईँको गन्तव्यमा छोडेर म मेरो गन्तव्यतिर जाउँला। उत्तरमा मैले भने, होइन होइन, हजुर जानुहोस्, म त किर्तिपुर जाने हो, हिँडेरै जान्छु। त्यही पनि हजुरलाई उल्टो बाटो पर्छ सोध्नुभयो, यो नै ठुलो कुरा भयो। बरु हजुरको भोलिको उडान शुभ रहोस् अनि बाँकी जीवन पनि सुखमय रहोस्। धन्यवाद, तपाईँको सहयोगको लागि पनि धन्यवाद। तर एउटा कुरा केही भन्न खोज्दै थिइन्, तर उनले वाक्य पुरा गरिनन्। उनको मुहारमा सङ्कोच र मन कुरा बीचमा सिर्जित द्वन्द्व म स्पष्टसँग पढ्न सक्थेँ। एकैछिनको पजपछि कुरा पुरा गर्दै उनले भनिन्, जाँदा जाँदै एउटा कुरा भन्छु ल, कसैको म्यासेज लुकी लुकी पढ्नु राम्रो होइन। म्यासेज नितान्त व्यक्तिगत कुरा हो, कसैको प्राइभेसीको सम्मान गर्न पनि जान्नुपर्छ। अब आइन्दा कसैको पनि नपढ्नु। यति भनेर उनले ड्राइभरलाई अघि बढ्ने इसारा दिइन्। यति भनिसक्दा उनको मुहारमा एउटा सन्तुष्टि, एक कुटिल मुस्कान व्याप्त थियो। म भने लाजले भुतुक्क भएर उनी चढेको ट्याक्सी नजरबाट एक तमासले हेरिरहे। एक मनले त लागेको थियो त्यो ट्याक्सीले छोडेको धुवाँ धुवाँ नभएर कालो मोसो जुन मेरो अनुहारमा आएर पोतिन लालायत छ। श्रोताबिन्द, म अहिले तपाईँहरूमाझ वाचन गरिसकेको छु अर्काको म्यासेज शीर्षक रहेको यात्रा संस्मरण मनोज रेग्मीको। र यससँगै हामी पनि आजको साहित्य संवेगको आजको श्रृङ्खलाबाट अन्तिम अन्तिमतर्फ आइरहेका छौँ। समयले नेटो काटिसकेको छ। अब भने हामी छुटिनु पर्ने बेला पनि भइसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसका लागि सम्पूर्ण श्रोतावृन्दहरूमा हृदयदेखि नै आभार प्रकट गर्दछु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो साहित्य संवेगको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। यसमा तपाईँले मेल अथवा म्यासेज गरेर हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै तपाईँहरूमा पनि त्यस्ता कुनै रुचि, क्षमता अथवा रचनाहरू छन् भने उक्त मेल मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। साथै हाम्रो कार्यक्रमबारे थप सल्लाह सुझाव दिनका लागि भीमात एफएमको फोन नम्बर रहेको छ 065 572 454, 065 572 454। यसमा तपाईँले फोन सम्पर्क गरेर पनि आवश्यक सल्लाह सुझाव दिन सक्नुहुनेछ। र यस सँगसँगै आजको श्रृङ्खलाबाट म अमृत श्रेष्ठ पनि बिदा हुने आज्ञा माग्छु। अर्को साता आउनेछु। हस्, नमस्ते, शुभरात्रि।